यम बुद्ध अर्थात् अनिल अधिकारी। नेपाली र्याप गायक यम बुद्धको माघ 1 गते निधन भयो। उनको निधनको बारेमा विभिन्न खालका चर्चा भए पनि अझै उनको निधन कसरी भयो भन्ने तथ्य बाहिर आइसकेको छैन। माघ 1 गते आफ्नै घर अर्थात् लन्डनमा रहेको आफ्नो घरमा झुन्डिएको अवस्थामा उनी फेला परेका थिए। त्यसपछि नेपाली मिडियामा र नेपाली फ्यानमा यम बुद्धको विषयलाई लिएर निकै नै धेरै चर्चा भइरहेको छ। साँच्चै यम बुद्धले आत्महत्या किन गरे या यम बुद्धको यो आत्महत्या नभएर अरू नै केही थियो कि, यस्तै यस्तै खालका प्रश्नहरू अझै पनि उनका फ्यान र मिडियामा कौतूहलताको विषय रहेको छ। यम बुद्धको निधन भएको करिब 15 दिनपछि उनको शव शनिबार काठमाडौँ ल्याइएको छ। उनको शव काठमाडौँ ल्याउँदा एयरपोर्टमा मिडिया र उनका फ्यानहरूको भिड लागेको थियो। गायक यम बुद्धको शव शनिबार काठमाडौँ ल्याउँदा त्रिभुवन विमानस्थलमा उनका आफन्तहरू भक्कानिए। युवा पुस्तामाझ निकै लोकप्रिय भएका गायक यम बुद्धले लन्डनमा आत्महत्या गरेको बताइएको छ। यम बुद्धको शव शनिबार दिउँसो 4 बजे इतिहाद एयरलाइन्सबाट काठमाडौँ ल्याइएको हो। आत्महत्या गरेको करिब 2 हप्तापछि उनको शव काठमाडौँ ल्याइएको थियो। शवलाई त्रिभुवन विमानस्थल हुँदै कमलादी स्थित प्रज्ञा भवनमा लगिएको थियो र आजै उनको पार्थिव शरीरलाई प्रज्ञा भवनमा अन्तिम श्रद्धाञ्जलीको लागि पनि राखिएको थियो। अन्तिम श्रद्धाञ्जली दिइसकेपछि उनको शनिबारै साँझ पशुपति स्थित आर्यघाटमा अन्तिम दाह संस्कार पनि गरिएको छ। विक्रम सम्वत 2044 साल जेठ 16 गते मोरङमा जन्मिएका यम बुद्ध 2073 साल माघ 1 गते 29 वर्षको कलिलै उमेरमा यो संसारबाट बिदा भएका हुन्। नेपाली गीत सङ्गीततर्फ बिल्कुलै फरक विधा र्याप र हिपहप गायनलाई नजिकबाट निहालेका यम बुद्धले युवा पुस्तामाझ स्थापित गराउन महत्त्वपूर्ण योगदान दिएका थिए। उनको साथी, एकादेश, पागलपन, अन्त्यको सुरुवात, आमा र फुटपाथमा मेरो घर लगायत दर्जनौं गीत युवा पुस्तामाझ निकै लोकप्रिय बनेका छन्। सन् 2009मा उनले गाएको साथी बोलको गीतले नै उनलाई युवाहरूमाझ पहिलो पटक चिनाएको हो। मल्टी ट्यालेन्टेड गायकको रूपमा चिनिएका यम बुद्ध यतिसम्म लोकप्रिय थिए कि उनको फेसबुक फ्यान पेजमा करिब 12 लाख प्रशंसक थिए। यम बुद्धलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि विभिन्न कलाकार, राप्रपाका अध्यक्ष कमल थापा प्रज्ञा प्रतिष्ठानमा पुगेका थिए। यम बुद्धको शव काठमाडौँ ल्याइएपछि उनका आफन्तहरू निकै भकानिए। कतिपय उनको शव ल्याइएको बाकसमै डाँको छोडेर रुन थाले। साँच्चै एउटा चर्चित र्यापरलाई नेपाली साङ्गीतिक क्षेत्रले गुमाएको छ। निधन भएको करिब 15 दिनपछि यम बुद्धको अन्तिम दाह संस्कार भएको छ। अब यम बुद्ध हामीमाझ त रहेनन्, तर उनले छोडेर गएका थुप्रै चर्चित गीतहरू उनका फ्यानहरूमाझ लामो समयसम्म रहिरहनेछन्। अलबिदा यम बुद्ध।